हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेको छु म एउटा नयाँ भिडियोको साथमा। आज भने म तपाईलाई युरोपको कुन कन्ट्री जाँदाखेरि चाहिँ तपाईलाई बेस्ट हुन्छ त्यो सम्बन्धी मैले जानकारी लिएर आएको छु। अनि त्यसमा चाहिँ कस्ट कति लाग्छ अनि टाइम कति लाग्छ प्रोसेस गर्दाखेरि, सेन्जेन कन्ट्री हो अथवा नन सेन्जेन कन्ट्री हो, तपाईको बेसिक स्यालेरी चाहिँ कति रहन्छ त्यो कन्ट्रीमा, अनि तपाईले चाहिँ नेपालबाट आउँदाखेरि लागत चाहिँ कति लाउनु पर्ने हुन्छ, ए टु जेड जानकारी म तपाईलाई यो भिडियो अन्तर्गत रहेर बताउने नै छु। त्यहाँभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। पछिल्लो समय चाहिँ रोमानिया आउनेको एकदमै घुइँचो लागिरहेको छ, किनभने रोमानियामा चाहिँ पैसा पनि कम लाग्ने अनि त्यसै गरी भिजा रेसियो पनि एकदमै राम्रो भएको हुनाले चाहिँ पछिल्लो समय नेपालीहरू अधिकांश रोमानियातिर आएर चाहिँ बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। सो आज रोमानियाको बारेमा केही जानकारीमूलक भिडियोहरू लिएर आएको छु म तपाईको लागि चाहिँ। अब सुरुमा चाहिँ रोमानियाको बेसिक स्यालेरीको कुरा गरौँ। रोमानियाको बेसिक स्यालेरी चाहिँ तपाईको 4050 ल्याइरहेको छ अथवा रोन पनि भन्ने गर्छन्। अनि तपाईले कस्तो कस्तो खालको काममा आउँदाखेरि चाहिँ तपाईलाई एकदम राम्रो फाइदा हुन्छ, अलि पैसा बढी आउँछ त रोमानियामा। रोमानियामा आउँदै हुनुहुन्छ भने कृपया यो दुई तिनवटा कामहरूलाई चाहिँ एकदमै डिमान्ड छ भने चाहिँ यो दुई तिनवटा काममा चाहिँ तपाईहरू आउन सक्नुहुन्छ र पैसा प्लस खाना बस्न एकदम लग्जरियस पाउन सक्नुहुन्छ। कस्ता खालका कामहरू हुन् त? नम्बर 1 मा रहेको छ वेयर हाउस। वेयर हाउसको काममा तपाईले आउनुभयो भने त्यसमा पनि तपाईको स्यालेरी एकदम राम्रो हुन्छ र अलिकति हार्डवर्क गर्न सक्नुहुन्छ तपाईहरुले भन्यो भने कृपया कन्स्ट्रक्सनको डिमान्ड छ भने, कुनै राम्रो सप्लाई कम्पनी छ भन्यो भने कन्स्ट्रक्सनमा पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी रेस्टुरेन्ट लाइनतिर पनि एकदमै राम्रो मनग्गे पैसा चाहिँ कमाइ हुन्छ। अब त्यसै गरी कुरा गरौँ, अब रोमानिया हामीले प्रोसेस गऱ्यौँ भने चाहिँ कति महिना जति चाहिँ लाग्छ त? अब तपाईले नर्मल्ली रोमानियाको प्रोसेस गर्नुभयो भने जेन्युन कम्पनी छ भन्यो भने चाहिँ तपाईको 7 देखि 9 महिनासम्म लाग्ने गर्दछ भिजा झर्दा र फ्लाइट हुँदासम्म। अब तपाईको भिजा रेसियो चाहिँ कस्तो छ त अहिले? अहिले भिजा रेसियो पछिल्लो समय चाहिँ एकदमै राम्रो छ रोमानियाको चाहिँ। 50 जना इन्टरभ्यूमा गएका थिए पछिल्लो रेकर्ड अनुसार, मैले बुझेअनुसार 50 जनामा 45 जनाको चाहिँ भिजा लागेर आएको छ। जम्मा 5 जनाको मात्रै भिजा क्यान्सल भएको छ, त्यो पनि डकुमेन्टहरू कम्प्लिट नभएर मात्रै 5 जनाको चाहिँ भिजा क्यान्सल भएको हो। अब त्यसै गरी सुरुमा चाहिँ तपाईँको कस्तो हुन्छ यसको प्रोसेस भनेपछि सुरुमा चाहिँ तपाईँको कन्ट्र्याक्ट लेटर दिन्छ रोमानियाबाट। कन्ट्र्याक्ट लेटर दिइसके पछाडि अनि त्यस पछाडि तपाईँको वर्क पर्मिटको लागि चाहिँ प्रोसेस थालिन्छ। वर्क पर्मिटको लागि तपाईँको अनलाइन स्लिप दिइसके पछाडि चाहिँ 45 देखि 60 डेजभित्रमा तपाईँको चाहिँ वर्क पर्मिट झर्छ। वर्क पर्मिट झरेपछि अनि तपाईँको त्यहाँबाट जुन मेन पावरबाट तपाईँले प्रोसेस थाल्नुभएको त्यहाँबाट चाहिँ उनीहरूले दिल्ली एमबिसीको चाहिँ डेट निकाल्ने गर्छ। डेट निकालिसकेपछि डेटमा तपाईँ जानुभयो अनि त्यहाँ इन्टरभ्यू दिनुभयो, सबै गरिसके पछाडि एक महिना पछाडि चाहिँ तपाईँको भिजा झर्छ। भिजा झरेको एक महिना पछाडि चाहिँ तपाईँको फेरि फ्लाइट हुन्छ। धेरै लामो समय चाहिँ छैन। यदि जेन्युन मेन पावरबाट तपाईँले प्रोसेस गर्नुभएको छ भने यो धेरै लामो प्रोसेस पनि होइन। अनि त्यसै गरी अब कुरा गरौँ पैसाको, कति पैसा लाग्ने गर्दछ त रोमानिया आउँदाखेरि मेन पावरहरूले कति लिने गरेका छन् अहिले पछिल्लो समयमा चाहिँ। पछिल्लो समयमा चाहिँ मैले बुझेअनुसार मेन पावरले चाहिँ 7 देखि 8 लाख 9 लाखसम्म पनि लिने गरेको देखिएको छ। र त्यो तपाईँको हातको कुरो हो, तपाईँले कुन तरिकाले डिल गर्नुहुन्छ त्यो अनुसारले चाहिँ उनीहरूले पैसा खाने गरेका छन्। अब मैले अस्ति एउटा भाइसँग कुरा गर्दाखेरि उसले चाहिँ 11 लाख तिरेर आएको दाइ भनेर पनि भन्नुभयो मलाई। अब त्यो तपाईँमा डिपेन्ड पर्ने कुरो हो, तपाईँले कतिमा तिनीहरूसँग एग्रिमेन्ट गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। तर नर्मल्ली हेर्ने हो भने 7 देखि 9 लाख, 8 लाख, 10 लाखसम्म कसैले 10 सम्म पनि पुगाउँछ, तर नर्मल्ली 7 देखि 9 लाखभित्रैमा तपाईँको चाहिँ काम हुन्छ रोमानियाको चाहिँ। अहिले भिजा रेसियो पनि एकदमै राम्रो छ। यदि आउन चाहनुहुन्छ भने युरोप छिर्नको लागि चाहिँ बेस्ट अप्सन भनेको चाहिँ रोमानिया पर्न जान्छ, किनभने सेन्जेन कन्ट्रीभित्र नि पर्छ रोमानिया। यदि भोलिका दिनमा रोमानियाबाट तपाईँले अरू कन्ट्रीहरू, अरू सेन्जेन कन्ट्री, युरोपका सेन्जेन कन्ट्रीहरूमा छिर्नको लागि पनि तपाईँहरूलाई कुनै आपद विपद चाहिँ पर्दैन, किनभने तपाईँसँग टिआरसी कार्ड हुन्छ। टिआरसी कार्ड भइसके पछाडि चाहिँ तपाईँले नर्मल्ली टिकट काट्ने, टिकट काटेर सिधै तपाईँ फ्लाइटमा नै जान सक्नुहुन्छ। किनभने यहाँको इयुको सिस्टमले चाहिँ के भन्छ भने 90 दिनसम्म चाहिँ तपाईँहरू अरू कन्ट्रीहरूमा गएर चाहिँ घुम्न सक्नुहुन्छ, तर काम चाहिँ गर्न सक्नुहुन्न। 90 दिनसम्म चाहिँ तपाईँहरू घुम्न मजाले ढुक्कले घुम्न सक्नुहुन्छ। यदि तपाईँ नफर्किने, इलिगल नै बस्छु म, अरू कन्ट्रीमै यतै काम गर्छु भन्नुहुन्छ भने त्यो पनि इलिगल्ली तपाईँ बस्न सक्नुहुन्छ। जस्तै सपोजको लागि मानौँ पछिल्लो समय चाहिँ स्पेनमा एकदमै मान्छेहरू आइरहेका छन्, रोमानिया, बुल्गेरिया, क्रोएसिया, धेरै सेन्जेन कन्ट्रीहरूबाट, धेरै युरोपियन कन्ट्रीहरूबाट छिरिरहेका छन्। तर यहाँ चाहिँ के छ भने 2 वर्षभन्दा अगाडि चाहिँ तपाईँको टिआरसी चाहिँ बन्दैन। त्यसको लागि तपाईँले 2 वर्ष यहाँ बस्नै पर्ने हुन्छ र यहाँको गभर्मेन्टले चाहिँ तपाईँलाई बस्नको लागि मात्रै अथोरिटी दिएको छ, कामको लागि अथोरिटी चाहिँ छैन। जति पनि 2 वर्ष काट्ने मान्छेहरू हुनुहुन्छ त्यहाँ उहाँहरूले चाहिँ सबैले इलिगल्ली नै चोरी छिपी नै काम गरिराख्नु भएको छ। यदि तपाईँहरू त्यो गर्न सक्नुहुन्छ भने तपाईँहरू स्पेन छिर्दा पनि हुन्छ अथवा विभिन्न अरू अरू कन्ट्रीहरू गएर बस्न पनि सक्नुहुन्छ। तपाईँले डकुमेन्टको लागि चाहिँ पर्खनै पर्ने हुन्छ, किनभने यहाँ चाहिँ अलिकति टाइम लाग्ने गर्छ। अनि रोमानियाबाट आउँदाखेरि चाहिँ एउटा बेनिफिट चाहिँ यो भयो, किन अरू कन्ट्रीहरू तपाईँले डाइरेक्ट जान खोज्नुभयो भने पैसा चाहिँ एकदमै बढी लाग्ने गर्दछ। सो त्यो पैसा जोगाउनको लागि पनि तपाईँहरू सुरुमा चाहिँ रोमानिया आउनुभयो भने पैसा पनि कम लाग्ने, अनि यदि रोमानियै बस्न चाहनुहुन्छ भने रोमानियामा पनि फेसिलिटी पनि राम्रो छ। अब धेरै जस्तो कन्ट्रीहरूमा तपाईँको टिआरसी रिन्यू नै गरिदिन्न, सुरुचोटि बनाइदिन्छ, त्यस पछाडि दोस्रोचोटि चाहिँ टिआरसी रिन्यू गर्दा चाहिँ अलि गाह्रै हुन्छ। सो त्यसरी चाहिँ मान्छेहरू इलिगल भएर अनि डिपोर्ट हुने गरिरहेका छन्। तर रोमानियामा चाहिँ त्यस्तो छैन। तपाईँको टिआरसी चाहिँ भ्यालिड सकिनुभन्दा अगाडि नै तपाईँले कम्पनीलाई इन्फर्म गर्नुभयो भने कम्पनीले नै फेरि रिन्यू गरेर दिन्छ। एउटा राम्रो पोइन्ट भनेको रोमानियाको यो पनि हो। सो तपाईँहरू आउन चाहनुहुन्छ भने कृपया पैसा कम खर्च गर्नुहोला, पैसा कम खर्च गरेर सानसानो सेन्जेन कन्ट्रीहरूतिर छिर्नुहोला। सुरुमा चाहिँ धेरै ठुल्ठुलो कन्ट्रीहरू चाहिँ नताक्नुहोला, किनभने पैसा चाहिँ अलिक बढी नै लाग्ने गर्छ अलि राम्रो कन्ट्री छिर्नको लागि। अनि त्यो बराबरको अहिले स्यालेरी पनि छैन। अब क्रोएसियातिर आउँछन् मान्छेहरू, दुनियाँभरको पैसा खर्च गर्छन्, कमाइ हुन्छ, धेरै ठाउँमा कमाइ राम्रो पनि छ क्रोएसियामा, तर के गर्ने, तपाईँको अधिकांश कम्पनीहरूले चाहिँ तपाईँको टिआरसी रिन्यू नै गर्दिन्न। रिन्यू नगरिसके पछाडि चाहिँ नेपालीहरू अहिले एकदमै बिचल्लीमा परिरहेछन् क्रोएसियामा पनि। त्यही भएर त्यस्तो चाहिँ त्यस्तो यस्तो ठाउँतिर जानुभन्दा बरु तपाईँहरू रोमानियातिर छिरेर रोमानियाबाट चाहिँ अनि पछि अरू कन्ट्रीहरू छिर्न सक्नुहुन्छ, पैसा पनि कम लाग्ने, आफूलाई तनाव पनि नहुने। सो मैले भनेअनुसार चाहिँ, मैले बुझेअनुसार चाहिँ रोमानिया चाहिँ बेस्ट अप्सन पर्न जान्छ सबैको लागि। सो हस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। यदि कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म छुट्टिन्छु। हस् नमस्ते, जय नेपाल, जय रोमानिया।